त्रिभुवन विमानस्थल अगाडि एउटा सानो रुख, रुखमनि उमेरले 65 पार गरेकी यी वृद्धा सन्जरानी तामाङ सिन्धुपाल्चोक मार्मिङ 1 ल्याङथली गाउँकी हुन्। विगत लामो समयदेखि यही सानो रुखलाई आफ्नो जिन्दगी जिउने सहारा बनाउँदै आएकी छिन्। 2072 सालको महाभूकम्पमा आफ्नो घर मात्र गुमाइनन्, उनले आफ्नी आमा समेत गुमाइन्। अहिले सम्झिँदा भावुक हुन्छन्। हर दिन त्रिभुवन विमानस्थलले सबैलाई स्वागत र विदाई गरिरहेकै हुन्छ। त्यही स्वागत र विदाईको साँची यी वृद्धा दिनभर टन्टलापुर घाममा तटपिरहेकी हुन्छन्। कहिले महानगरपालिका त कहिले नेपाल प्रहरी आएर वृद्धाको सातो लिन्छ। सातो लिनुको कारण एउटै छ, सडक पेटीमा उनले गर्दै आइरहेको खुद्रा सामान बिक्री।
म अपाङ्ग छु, मलाई पालन पोषण गर्ने मान्छे कोही छैन, यही भएर चाहिँ म खानुपर्छ। दाजुभाइ दिदीबहिनीले मलाई सहयोग गर्नुहोस्, किनेर सहयोग गर्नुहोस्, दिएर होइन, त्यो सितैमा दिएर होइन, किनेर चाहिँ मलाई सहयोग गर्नुहोस् भनेर लेखेको पनि थियो त्यहाँ, तर उहाँहरूले चाहिँ त्यस्तो देखेन।
जब दिन खुल्छ बैशाखीको सहारामा उनको दैनिकी सुरु हुन्छ। दिनभर त्रासै त्रासमा बाँच्नको लागि नाङ्लो व्यवसाय गरिरहेकी तामाङलाई एयरपोर्टमा कार्यरत एकजना नेपाली सेनाका मेजरले ठेला किनिदिए। त्यो ठेला पनि महानगरले उठाएर लगेपछि अहिले उनी नाङ्लोमा केही सामान राखेर जीवन गुजार्नुको पीडा यसरी पोख्छिन्।
उहाँहरूले एकतर्फा मान्छेले चाहिँ, उहाँहरू पनि सरकारी मान्छे, उहाँहरू पनि सरकारी मान्छे। अब आर्मीको मान्छेले मलाई किनिदियो, नगरपालिकाले मलाई उठायो, यसो नगरिदिनुहोस्, मलाई अरूले यसरी दया गरेर किनेर दिएको भन्दाखेरि उहाँहरूले मेरो कुरा सुनेन, मानेन।
सरकारले सुशासनको लागि भन्दै सामाजिक सुरक्षा तथा सामाजिक भत्ता दिने व्यवस्था गरे पनि यी वृद्धाले अहिलेसम्म पाएकी छैनन्। सामाजिक भत्ताको रूपमा आउने अपाङ्गता भत्ता जम्मा 500 आउने गर्थ्यो, तर अहिले न त अपाङ्गता भत्ता पाउँछिन् न त वृद्ध भत्ता नै। लामो समयदेखि यही स्थानमा यी वृद्धालाई देख्नेहरू यस्तो भन्छन्।
नगरपालिकाहरू आउँछ जबरजस्ती, गाह्रो थियो पहिला, समातेर लग्यो। हामीहरू भए त अलिअलि बचाउँथ्यो पनि, अब यहाँहरू थिएन, त्यो पनि यिनीहरूसँग बोल्नै सक्दैन। जबरजस्ती अनावश्यक तपाईँको दुःख दिएर मजाले तपाईँको लिएर जान्छ। अहिले पनि आउँछ, हामीहरूको ट्याक्सी हुन्छ, कहिले नगरपालिका आयो भने तपाईँको आमाले सहयोग होस् भनेर डिकी खोलेर सबै सामान ट्याक्सीमा हालिदिन्छु।
त्रासदी र विपत्तिले घेरिएका गालामा आँसुको भेल बगेर सुकेको दाग र रुदा रुदा सुन्निएका आँखाभित्र यी वृद्धाको राज्यप्रतिको आक्रोश र घृणा सजिलै देखिन्छ। 24 घण्टा आराम गरेर बिताउने यो उमेरमा बिहान बेलुकी अज्ञानो तताउनैका लागि उनले गरेको यो मेहनत प्रशंसनीय छ नै। सरकार समृद्ध नेपाल सुखी नेपालीको नारा लगाइरहँदा जनताको यस्तो वास्तविक जीवनशैलीले जो कोहीलाई निराश बनाएको छ। क्यामेरामा जीवन सुवेदीका साथमा भौतिक मल्ल, हिमालय टेलिभिजन, काठमाडौँ।